पर्याप्त जलस्रोत भएर पनि मुलुकको ठूलो जनसंख्या खानेपानी, बिजुली, सिंचाइ र सरसफाइका लागि पानी अभाव झेलिरहेको छ। दैनिक जीवनका लागि नभई नहुने पानीको प्रयोगका लागि पटक पटक नीतिगत व्यवस्था नभएका पनि होइनन्, तर फितलो कार्यान्वयनका कारण ती दस्तावेज निरर्थक साबित भइरहेका बेला सरकार फेरि जलस्रोत नीति ल्याउने तयारीमा जुटेको छ।
जलविद्युत उत्पादनलाई तीव्रता दिने भन्दै 2049 सालमा पहिलो पल्ट जलविद्युत विकास नीति ल्याइएको थियो। त्यस लगत्तै पानीलाई सिँचाइमा प्रयोग गर्न सिंचाइ नीति 2049 ल्याइयो। यी नीतिका आधारमा जलस्रोत ऐन 2049 र विद्युत ऐन 2049 मार्फत कानुनी व्यवस्था गरियो। फेरि 2058 सालमा जलविद्युत विकास नीति ल्याइयो। पानीको बहुआयामिक प्रयोगका विषय सम्बोधन गर्ने भन्दा फरक फरक पक्षलाई मात्र सम्बोधन गर्ने नीति ल्याइँदा तिनको प्रभावकारी कार्यान्वयन भएन। केवल दस्तावेजमाथि अर्को दस्तावेज थप्ने काम मात्र भए। मन्त्री फेरिए पछि कार्ययोजना पनि ल्याउनु लहर जस्तै बन्यो। अहिले फेरि सरकार अर्को जलस्रोत नीति ल्याउने तयारीमा जुटेको छ।
सङ्घ, प्रदेश र स्थानीय सरकार, यी तीनवटा सरकारको आआफ्नो अधिकार क्षेत्र छ। त्यो संविधानले नै निर्क्योल गरिसक्यो। त्यो संविधानले निर्क्योल गरेको अधिकार क्षेत्रको बाँडफाँड प्रष्टता पार्नलाई पनि हामीले चाहिँ ऐन ल्याउनु आवश्यक छ। त्यो ऐन ल्याउनुभन्दा पहिला हामीले नीतिबाट त्यसको काम सुरु गर्दैछौँ।
जलस्रोत क्षेत्रमा थिङ्क ट्याङ्क मानिने जल तथा ऊर्जा आयोग नयाँ नीति निर्माण गर्दैछ। आयोगले नयाँ सन्दर्भमा नयाँ नीति आवश्यक परेको र यसले पानीको प्रयोग सबै क्षेत्रमा के कसरी गर्ने भन्ने स्पष्ट पार्ने जनाएको छ।
अहिले बर्खामा अति धेरै पानी हुने, हिउँदमा चाहिँ एकदमै कम पानी भएर जाने यस्तो अवस्था, कृषिको चाहिँ कृषि उत्पादन बढाउनु पर्ने आवश्यकता, जल विद्युतको चाहिँ आवश्यकता, यी सम्पूर्ण चिजहरूले गर्दाखेरि अब जलस्रोतको उपयोग गरेर आर्थिक विकास गर्नुपर्छ भन्ने अवधारणालाई अगाडि सार्दै यो धेरै पहिलेदेखि राष्ट्रिय जलस्रोत नीति बनाउने प्रयास गरिएको थियो।
देशको राजनीतिक प्रणाली नै बदलिएको सन्दर्भमा पानी सम्बन्धी नयाँ नीतिगत सोच आवश्यक रहेको भन्दै सरकार नयाँ नीति तर्जुमा गर्न लागेको हो। तर नीतिका नाममा दस्तावेज थुपारेर मात्र हुँदैन, मुख्य कुरा त्यसको कार्यान्वयन हो। त्यसकारण सरकारले ठोस नतिजा प्राप्त हुने गरी कार्यान्वयनमा ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दिवाकर पन्त, काठमाडौँ।